चिडियाघरमा भएको सर्प चाहिँ यसरी अजिङ्गर चाहिँ देखेको थियो भने यसरी जङ्गलमै भएको चाहिँ मैले पनि पहिलोपटक यसरी देखेको। अजिङ्गर भएकोमा आइसकेको छौँ। जिउँदैछ हो?
होइन भने हामी मारिदिन्छौँ।
होइन, एकछिन, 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 नगर, मार्नु हुँदैन, मार्नु हुँदैन, एकछिन ल, एकछिन न, एकछिन, एकछिन, मलाई थोरै बोल्न दिनु न ल। अहिले हामी चाहिँ यहाँ जुन सर्प अजिङ्गरले चाहिँ बाख्रा खाएको होइन, यो अजिङ्गरले चाहिँ बाख्रा खाएको छ। यहाँ अगाडि हामी आएका छौँ, हेर्नु होला अजिङ्गर अहिले पनि त्यहीँ छ। अब यो अजिङ्गरलाई के गर्ने भन्ने कुरा चाहिँ अब गाउँलेहरूले यहाँ अब हामी सल्लाह गर्नेछौँ, यसलाई मार्ने कि के गर्ने। जहाँसम्म यसलाई मार्नु हुँदैन, यसलाई चाहिँ अब हामी के हुन्छ। सो
छोड्ने होइन नि त त्यो, हामीले त
अहिले हामी चाहिँ यहाँ तपाईँलाई
बुझ्छु म पनि, त्यो पनि गर्नुपर्छ, तर सधैँ दिन यसरी बिताइन्छ। कोही बेला नानीहरू यसो खोलातिर आउँछ, नानीहरूलाई बेचिदियो भने पनि त रडी हुन्छ नि त।
देखिरहेको सर्प होइन, एकछिन त, मार्नु हुँदैन यसलाई होइन, बरु यसलाई कहीँ केही गर्नु मार्नु त मिल्दैन हामीले।
सर्प
त्यो व्यवस्था तपाईँले मिलाउनु न त्यहाँ भयो त।
बोलाउनु त कसले लान्छ लु यहाँ ओइ होइन हौ, त्यहाँ टाउको निकालिदिएको तपाईँले देख्नु भने।
एकछिन न। एकछिन नहालिन् न। होइन, एकछिन म त्यतै जान्छु क्या।
नजिक त नजाने फेरि।
टाउको हेर्नु भनेपछि त्यो त्यहाँसम्म उफ्रियो भने यहाँसम्म चाहिँ आइपुग्छ।
आइपुग्छ।
यहाँ आइपुग्दैन।
अलि होसियार।
यो खाएको छ कि यहाँसम्म आउँदैन यो।
आयो भने यहाँसम्म चाहिँ आउँछ।
जिउ हल्लाउन
उयो फाल्छ त्यसले।
तपाईँहरूले गर्ने कतै गर्नु होइन भने हामीलाई आदेश दिनु, हामी यहीँ मारिदिइहाल्छौँ।
पोइजन हुन्छ र?
यसको
किन हुँदैन हौ?
पोइजन हुन्छ नि।
यसको विष हुन्छ है?
कस्तो सर्पहरूको विष हुँदैन।
जान्छ नि।
तपाईँ कस्तो एउटा माकुराले टोक्दा मान्छे रक्तनिन्छ।
यस्तो हो, सबैको हुँदैन, जस्तै ढोडेको हुँदैन होइन।
तर लाग्नु त लाग्छ नि त, पोल्छ नि त, ढोडेले मलाई पनि टोकेको हो।
अजिङ्गरले मान्छे चाहिँ
देखेको छ नि होइन?
फोटो आउँदैछ नि भाइ।
यहाँ चाहिँ होइन
भिडियो आउँदैछ, भिडियो।
भिडियो आउँदैछ नि।
हाम्रो चाहिँ नदेखाउँ।
के हुन्छ अरे भाइ भिडियो आयो भने?
यहाँ बुढी रिसाउँछ नि हौ, यो त अजिङ्गर पो हेर्नु गएछ भन्छ नि।
रिसाउँदैन।
अहिले म चाहिँ भाइ तपाईँ मुनि आइदिनु, डराएर हुँदैन
त्यो डराएर हुन्छ भनेको के, यो आउँदै आउँदैन, यो हल्नै सक्दैन के।
देखियो होइन?
तन्क्यो भने चाहिँ अलिक अरू ठाउँमा आउँछ।
यसलाई के भन्छ ठ्याक्कै पानी ट्याङ्कीको के भयो?
पानी ट्याङ्कीको बिच ट्याङ्की।
पानी ट्याङ्कीको
पानी ट्याङ्कीको बिच ट्याङ्कीमा हो।
बिच ट्याङ्की।
बिच ट्याङ्की हो।
पानी ट्याङ्कीको बिच ट्याङ्कीमा अहिले म यतिखेर यहाँ आएको छु। तपाईँहरूले कहाँबाट हामीलाई हेर्दै हुन्छ कमेन्ट गरिदिनु होला है। अहिले यतिखेर चाहिँ म यहाँ सर्पको अगाडि नै छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पछाडिपट्टि छ भने अब मैले पनि प्रत्यक्ष यसरी मतलब त्यो चिडियाघरमा भएको सर्पहरू देखेको छ मलाई। चिडियाघरमा भएको सर्प चाहिँ यसरी अजिङ्गर चाहिँ देखेको थियो भने यसरी जङ्गलमै भएको चाहिँ मैले पनि पहिलोपटक यसरी देखेको र डर चाहिँ लागिरहेको छ। हुन त उसले आक्रमण गर्न सक्दैन होला जहाँसम्म लाग्छ, उसको पेटमा बाख्रा भएको कारणले गर्दा। त्यही पनि म अलिकति यहाँसम्म आएर तपाईँलाई देखाइरहेको छु। अब यसलाई हामी के गर्ने र कहाँ लाने भन्ने कुरा चाहिँ अब हामी यहाँ छलफल गर्छौँ। अब सम्बन्धित निकायलाई हामी खबर पनि गर्छौँ। यसलाई यतिकै छोडेर त हुँदैन, कि त यो चिडियाघरतिर भए पनि लानुपर्ने हुन्छ होइन, जमुन खाडीदेखि लिएर कहीँ लगेर यसलाई यसको संरक्षण गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी राख्यो भने अरू अन्य बेला अब यसले हामीहरूलाई मानिसलाई पनि यसले आक्रमण गर्न सक्छ होइन। किनभने यसले यत्रो बाख्रा निलो भने उसको टाउको सानो भए पनि लगभग मेरो जिउ जत्रो चाहिँ उसको पेट छ। भाइ त्यो पेटमा थोरै देखाइदेऊ होइन, देखिएको छ।
सम्बन्धित ठाउँमा लान सक्दैन भने स्थानीयले यहाँ मारिदिने।
अब यहाँबाट चाहिँ हामी तपाईँलाई यसै भिडियो मार्फत अब हलिँदैछ है।
सिधै कुरा हो नि, भोलि हाम्रो नानीहरू आउँछ
यहाँ चाहिँ
हाम्रो त अब खेल्ने
यहाँ अब यहाँ हेर्नुहोस् है, म एकदम नजिकै छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। म नजिकैबाट मैले भिडियो कैद गरिरहेको छु यहाँनिर। त्यसै गरी यहाँ हाम्रो दाईहरू स्थानीय म आफै नै
त्यो चिप्लेर जानुहुन्छ है उता, त्यसले उयो गर्छ है, उयो हान्छ है, त्यो झ्यापे त्यो आदि त तन्किन्छ है त्यो।
फुलेर फुलेर सक्ने सम्भावना छैन।
तन्किन्छ नि।
लाबर जस्तो तन्किन्छ। अघि त उहाँसम्म आइपुगेको थियो।
कहाँसम्म? त्यो कहाँसम्म तन्किन्छ होला त?
भाग्न सक्छ नि त।
त्यो रिसाएर बसेको मात्रै हो, यो अहिले कम त तन्किन्छ।
त्यो आयो भने लगभग
लु लाने भए अहिले लानु पर्यो, नलाने भए
अब
अनि हाम्रो यो वनमा त
एक्लै त हुँदै हुँदैन।
मैनाचरीको खोल्सीमा एक अजिङ्गरले
त्यही त खतरा हुन्छ नि अब यो सबै मिडियाहरू आइसकिसकेर यो
कस्तो हुँदैन?
खुट्टा कहाँ खुट्टा हुँदैन नि।
होइन, हुँदैन।
कसरी हिँड्छ त खुट्टा नभइकन?
खुट्टा हुँदैन यस्तो खालको, जुन अब देखिने खालको खुट्टा हुँदैन।
दक्ष हुनुहुन्छ। तपाईँको आफ्नो नाम र ठेगाना बताइदिनुहोस् न अध्यक्ष।
नमस्कार, मेरो नाम चाहिँ शान्त कुमार राई।
हजुर।
म चाहिँ यहाँ सिओ शताक्षी 11 म श्री मैनाचुली सामुदायिक वनको अध्यक्ष।
अध्यक्ष, तपाईँले कतिखेर जानकारी पाउनुभयो कि यहाँ जङ्गलमा चाहिँ एउटा अजिङ्गर छ भनेर?
मैले लगभग 1 घन्टा अगाडि जस्तो थाहा पाएँ।
थाहा पाउनुभयो?
एकजना गोपाल भाइले मलाई खबर गरेर म चाहिँ तुरुन्त आइपुग्दाखेरि चाहिँ खै अब स्थानीयवासीहरूले चाहिँ अब बाख्रै भन्छन् हो, के खाएको छ भन्नु चाहिँ हामीले अब डिभिजन वन कार्यालयमा, सब डिभिजन वन कार्यालयमा खबर गरेका छौँ।
हजुर हजुर। सब डिभिजन वन कार्यालय त्यो चाहिँ कहाँ पर्छ?
चुलाचुली गरिसकेको छौँ अहिले।
चुलाचुलीमा तपाईँले खबर गरिसक्नुभयो। उहाँहरू चाहिँ कति बजी आउनुहुन्छ?
अब 1 घन्टाभित्र आइपुग्छौँ भन्दै हुनुहुन्छ।
एक घन्टाभित्रमा उहाँहरूले आएर लानुहुन्छ या लानुहुन्न? पुरै
उहाँहरूले अब माथि सल्लाह गरेर आउनुहुन्छ अरे, उहाँहरूले सायद लानुहुन्छ होला।
लानुहुन्छ होला।
हजुर हजुर, हामी सल्लाह गरेर आउँछौँ भन्नुभएको छ।
यो चाहिँ योभन्दा अगाडि पनि यस्तो यहाँ चाहिँ घटनाहरू भएको थियो कि जस्तै यसरी सर्प अगाडि देख्नुभएको थिएन है?
यो पहिलोचोटि हो हामीले देखेको चाहिँ, यो पहिलोचोटि हो, प्रत्यक्ष देखेको पहिलोचोटि हो मैले चाहिँ यहाँ मैनाचुली सामुदायिक वनमा चाहिँ।
मैले पनि प्रत्यक्ष नै मैले पनि यहाँ चाहिँ मैले पनि जङ्गलमा देखेको चाहिँ प्रत्यक्ष चाहिँ यसरी पहिलोपटक हो। अब पालेको त देखिएको थियो, तर यहाँ चाहिँ अलिक डर लाग्दो छ वास्तविक ठाउँमै आउँदाखेरि चाहिँ।
हजुर हजुर
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यहाँको अब जसरी जङ्गलमा अहिले दाउराहरू लाने ओर्ने ल्याउने केही खुलेको छ अहिले जङ्गलमा?
हजुर हजुर, 1 गतेदेखि हामी दसैँ तिहार छठ पर्वको लागि दाउरा खुलाइएको छ सुकेको।
हजुर
अब त्यसमा यहाँ सबै अहिले दाउराको लागि आउँदै हुनुहुन्छ। स्थानीयवासीहरूले चाहिँ अब हामी अलिकति त्रसित छौँ, यसलाई चाहिँ अब मार्ने कुरो गर्दै हुन्छ, मार्नु चाहिँ मिल्दैन होइन।
हजुर।
अब यसलाई सम्बन्धित ठाउँमा सब डिभिजनबाट आएर के भन्नुहुन्छ उहाँहरूले, अब हामी यहाँ बसिरहेको छौँ अहिले, उहाँहरू आएपछि के सल्लाह दिनुहुन्छ त्यही।
यतिखेर तपाईँलाई देश तथा विदेशबाट इन्टरनेटको माध्यमबाट हेरिराख्नु भएको अथवा आफ्नो गाउँघरको सबै दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरेर चाहिँ तपाईँले अहिले आफ्नो गाउँठाउँको अनि अन्य नेपालभरिकै जहीँ हुनुहुन्छ नि जङ्गल जानेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर
तपाईँ त अहिले यतिखेर घटनास्थल नै भन्नु पऱ्यो, मान्छेको घटना नभए नि एउटा जनावरको त एउटा पशु जहाँसम्म लाग्छ बाख्रा हुनुपर्छ, खाएको छ, यस्तो अवस्थामा तपाईँ ठाउँमै यहाँ हुनुहुन्छ, के भन्न र के म्यासेज दिन तपाईँ चाहनुहुन्छ?
हजुर हजुर, अलिकति सतर्क भएर अब यसलाई मार्नु चाहिँ मिल्दैन होइन। जङ्गल जाँदाखेरि चाहिँ अब अहिले विभिन्न अब हात्ती आतङ्क पनि छ अहिले, त्यही प्लस अहिले फेरि अजिङ्गरको पनि भयो होइन।
हजुर,
अजिङ्गर अब अलिकति सतर्क भएर हिँड्नु चाहिँ पर्ने भयो हामीले।
अलिक चनाखो भएर हिँड्न तपाईँ अनुरोध गर्न चाहनुहुन्छ।
हजुर, चना
अध्यक्ष उपाध्यक्ष को भन्नुहुन्थ्यो?
उहाँ चाहिँ सहसचिव हुनुहुन्छ।
सहसचिव तपाईँ हुनुहुन्छ है।
हजुर,
तपाईँको आफ्नो नाम र ठेगाना बताइदिनुहोस् न।
मेरो नाम चाहिँ टेकबहादुर बुढाथोकी, यही शिव 87 11 मैनाचुली सामुदायिक वन उपभोक्ता समूहको सहसचिव।
हजुर हजुर। तपाईँले कतिखेर थाहा पाउनुभयो?
मैले लगभग 3 घन्टा अगाडि थाहा पाएर मैले यहाँ प्रत्यक्ष देखेर अनि अब वन कार्यालयमा खबर गर्नु पर्यो भनेर उहाँ गएर खबर गरिसक्दाखेरि फेरि अध्यक्ष चाहिँ अगाडि नै आएर यहाँ हामीहरूलाई पनि फोन गर्नुभयो, यहाँ अजिङ्गर छ अरे भनेर।
हजुर।
अनि ल हामीहरूले प्रत्यक्ष देखेर आएका छौँ, हामीहरू तपाईँलाई खबर गर्न आएका, तपाईँ गइसक्नुभयो भने हामीहरू आउँछौँ भनेर।
यहाँ आज उहाँहरू वन कार्यालयबाट आउनु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? यो सर्पलाई के स्थानीयहरूलाई जिम्मा दिनुहुन्छ कि स्थानीयले त मार्ने भनिराख्नु भएको छ?
हामीहरू त अब सब डिभिजन
मार्छौँ, हामीलाई मार्ने आदेश दिनु, किनभने भोलि हाम्रो भाइ छोराछोरी अब
होइन, त्यसरी मार्नु हुँदैन।
मार्नु त हुँदैन।
दाउरा